नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि म तपाईहरुको माझमा एकदमै सत्य तथ्य रोचक एवं रमाइलो घटना लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर र च्यानल सब्स्क्राइब गर्नु भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो। यो घटना चाहिँ मेरो जीवनमा घटेको होइन। म चाहिँ दशैंको बेलामा घर जाँदाखेरि सुडेगोइरा भन्ने ठाउँमा घटेको, मेरो जीवनमा घटेको एकदमै डरलाग्दो घटना हो। यो घटनामा चाहिँ मलाई एकजना केटी मान्छेले पछाडिबाट हैन आक्रमण गरेको थियो क्या दशैंमा घर जाँदा। तर त्यो केटी मान्छे चाहिँ मान्छे नभएर भूत रहेछ। मैले बल्ल थाहा पाएँ जब म उसले मलाई छोएपछि म एक हप्तासम्म बिरामी भएको थिएँ। हो, आज म तपाईँलाई यही घटनालाई चाहिँ एकदमै विस्तृत रूपमा सुनाउँदै जबरको गर्दैछु है त। तपाईँहरूले यो भिडियोलाई पुरा हेरिदिनुहुन्छ भन्ने आशा गर्दै म यो भिडियोलाई सुरु गर्छु। साथीहरू, म चाहिँ भक्तपुरमा बस्ने गर्थेँ। भक्तपुरमा बसेर सानोतिनो काम गर्दै आफ्नो जीविकोपार्जन गरिरहेको थिएँ भनौँ न होइन, आफ्नो जीवन चलाइरहेको थिएँ। खाना बस्न जे होस् मैले कमाएको पैसाले पुग्थ्यो, न त मैले आफूले कमाएको पैसा घरमा पठाउनु पर्थ्यो, न त मेरो लागि नै घरबाट पठाउनु पर्थ्यो। मैले जसो तसो गरेर आफ्नो ज्यान पाल्ने काम चाहिँ गरिरहेको थिएँ होइन। अनि त्यसरी अब दिन बित्दै थियो बित्दै थियो होइन। म लगभग घरबाट यता भक्तपुर आएको पनि त्यस्तै 1-1.5 वर्ष भइसकेको थियो। अनि दशैंको बेला थियो। अनि म घर नगएको पनि धेरै नै भइसकेको। अनि मम्मीले चाहिँ अनि फोन गर्दै पछि घर कहिले आउँछस् कहिले आउँछस् भन्नु भने मलाई चाहिँ खासै घर जान पनि मन नलाग्ने के, घर जान पनि मन नलाग्ने। अनि त्यसपछि के भयो भनेदेखि अब मम्मीले त घर चाँडो आइज न्यास्रिनु हुने क्या मम्मी पनि फेरि। अनि घरमा खासै अब दाइ दिदीहरू पनि नबस्ने। अनि म चाहिँ पहिल्यैदेखि कस्तो थिएँ भन्दा अब घर छोडेर कतै नजाने होइन। अब स्कुल पढ्दा पनि त्यस्तो खालको थिएँ, साथीहरूसँग पनि खासै नजाने, प्रायः घरमै बसेर मम्मी बुवालाई सघाउने काम गर्थेँ म चाहिँ। त्यो बाहिरतिर गएर बरालेर बस्दिनँ थिएँ क्या। त्यही भएर पनि होला मम्मी बुवालाई चाहिँ अब म टाढा घरबाट टाढा जाँदा पिर लागेर पनि होला होइन। अनि त्यसरी अनि खालि फोन गर्ने, घर कहिले आउँछस्, के गर्दैछस् होइन, खालि पिर मात्र गर्ने क्या मेरो। अनि मलाई चाहिँ म आइहाल्छु नि भन्दै मम्मीहरूलाई आइहाल्छु, अलि पछि आउँछु, आउन चाहिँ आउँछु भनेर त्यस्तै टाइपको कुरा गर्थेँ। अनि दसैँ नजिकिँदै थियो होइन। अनि चाहिँ मम्मीले धेरै नै अरू पिर गर्नुहुन्थ्यो क्या, अब कहिले आउँछस्, अलि चाँडो आइज आउँदाखेरि भनेर त्यसरी भनिरहनुहुन्थ्यो। अनि त्यस्तो भनिरहँदा चाहिँ अनि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि होइन, अनि के लाग्यो भनेदेखि दशैंमा चाहिँ अलि चाँडो जान्छु यो वर्ष चाहिँ, अब मम्मीहरूले पनि धेरै नै टेन्सन गरिरहेछन् भन्ने लाग्यो। मम्मी बुवाले पनि फोन गर्ने, अब कहिले आउँछस्, अलि चाँडो आइज, घरमा कोही छैन भनेर भनिरहनु हुने। अनि मैले नि हुन्छ त भने। अनि त्यो दसैँ फुलपातीभन्दा लगभग 5-6 दिन अगाडि नै म घर जाने निर्णय गरेँ मैले होइन। अनि यता आफूले काम गर्ने ठाउँमा पनि अब सबैतिरबाट त्यो बिदा मागेँ होइन। अनि यहाँ यता कोठातिरको सबै कामहरू सकेर अब घर जान्छु भनेर म चाहिँ अब बेलुकी पख बजारमा गएर केही सामानहरू किनेँ होइन। अब लुगाहरू होइन, मम्मीहरूलाई कपडाहरू किनेँ। अनि त्यहाँबाट केही सामानहरू फलफुलहरू किनेर गएँ म। फर्केँ। अनि भोलिपल्ट चाहिँ अब बिहान त्यस्तै 7-8 बजेको गाडीमा जान्छु भनेको थिएँ कि मैले। अनि त्यहाँबाट त्यसरी भनिसकेपछि हुन्छ भन्ने भयो। अनि म चाहिँ त्यस्तै 7-8 बजे जान्छु भने पछि भोलिपल्ट उठेर, भोलिपल्ट उठ्ने म चाहिँ ढिलो उठेछु क्या 7-8 बजीतिर। अनि मेरो गाउँ जाने गाडी चाहिँ लगभग त्यही 1 बजे पाउने यहाँबाट होइन, काठमाडौँबाट 1 बजे पाउने। अनि 1 बजेको गाडी चढ्नु पऱ्यो, अब चाहिँ ढिला भइहाल्यो जसो तसो भनेर। अनि दिउँसभरि म त्यतिकै बसेँ। अनि मम्मीले कति बेला आउँछस् नानी भनेर फोन गर्नुभयो। अनि फोन गरिसकेपछि मैले भनेँ कि अब म त बेलुका हुन्छ होला आउँदाखेरि भने कि। त्यसो भने अनि मम्मीले नि अब राम्रोसँग आइज, रात पर्ला दिउँसो आउँदा भनेर त्यस्तो कुरा गर्नुभयो होइन। अनि हुन्छ भने। अनि मम्मीले नि अलिअलि टेन्सन त गर्दै हुनुहुन्थ्यो। अनि त्यही पनि म त्यस्तै 1 बजे 1:30 बजेतिर गाडी चढ्ने ठाउँमा गएँ। गाडी चढ्ने ठाउँमा गइसकेपछि अब कुर्दा कुर्दा अब त्यो दसैँको बेलामा त एकदमै धेरै प्याक गाडी हुने क्या, अब मान्छे बसी नसक्नु होइन, त्यस्तो गाडी भेट्ने। अनि त्यहाँबाट गाडी नै नआउने होइन, अलि त्यो सिट भएको टाइपको त। अनि सबै गाडी आउँछ प्याक होइन। अनि त्यहाँबाट त्यस्तो भएपछि दिक्कै लाग्यो मलाई त, अब जाने कि के गर्ने भयो क्या घर पनि त्यो गाडीमा।
अनि कुरिरहेँ कुरिरहेँ, तल बसेको छु त्यो गाडी चढ्ने ठाउँमा होइन, हाइवेमा निस्केर दिक्क लागिसक्यो। अब त्यो रोडको धुलोले पुरै कपाल भने पुरै फुस्रै भइसक्यो क्या, धुलै धुलो भइसक्यो। अब न कोठामा फर्किनु न घर जानु भयो क्या, अब गाडी एउटा खाली आउने होइन। त्यस्तो भइसकेपछि अब के गर्ने त होइन। अनि त्यसै कुरिरहेको थिएँ कुरिरहेको थिएँ, बल्ल तल्ल एउटा यस्तो सुमो गाडी आएछ होइन, एउटा मात्र सिट रहेछ क्या लास्टमा। अनि त्यहाँ त्यस्तो भइसकेपछि म चढेँ, अब चाहिँ आउँछु भनेर, अब चाहिँ गएँ भनेर होइन म गाडी चढेँ। अनि गाडी चढिसकेपछि मैले मम्मीलाई फोन गरेँ, मम्मी म गाडी चढेँ है भनेर फोन गरेँ। मम्मीले नि अब हुन्छ राम्रोसँग आइज, अब यता आउने पो गाडी पाउँछ कि पाउँदैन भन्नुभयो क्या। त्यो सोला भन्ज्याङ भन्ने ठाउँ छ हाम्रो गाउँ जाँदा, अनि त्यहाँबाट चाहिँ लगभग 1-1.5 घन्टा जति चाहिँ हिँड्नुपर्छ होइन, हिँडेर जाँदाखेरि 1-1.5 घन्टा, नत्र गाडी चाहिँ अब त्यही 4-5 बजे पाउँछ कि उता मेरो गाउँ जाने, नत्र भने पाउँदैन। अनि मम्मीले नि त्यस्तै कुरा गर्नुभयो। अनि कुरा गरिसकेपछि मैले फोन राखेर अब गाडीमा होइन आफ्नै तालमा अब गीत सुन्दै सुन्दै होइन गएँ। अनि त्यसरी गइरहेको थिएँ। अनि अलिक त्यो के भन्छ भकुन्डे बेसी आएपछि एकजना मेरै छेउमा बसेको एकजना दाइ झऱ्यो गाडीबाट। अनि झरिसकेपछि अनि अलिकति खाली जस्तो भयो क्या गाडी। अनि त्यसपछि अलि हल्का आफूलाई पनि कम्फर्टेबल भयो ऊ झरिसकेपछि। अनि त्यो दाइ चाहिँ कस्तो थियो भने एकदमै मोटे थियो क्या, मोटे थियो। अनि त्यहाँबाट ऊ झरेपछि चाहिँ अलिकति खाली जस्तो लाग्यो होइन, त्यो लाग्यो। अनि अगाडि बढ्दै बढ्दै जाँदाखेरि नेपाल थोक आएपछि एकजना बुढो बा बस्नुभयो होइन, बस्नुभयो गाडीमा। अनि त्यहाँबाट मेरै छेउमा आएर बस्नुभयो। अनि त्यो बाजेले चाहिँ अब कहाँ जाने हो तिमी, के गर्ने हो भनेर मलाई सोध्दै सोध्दै जानुभयो होइन। हामी बिच कुराहरू हुँदै गयो। अनि बा चाहिँ अब सरलाई जानुहुने रहेछ। अनि उहाँ चाहिँ एकदमै धेरै कुरा गर्ने क्या है, लगभग उहाँ चाहिँ त्यस्तै 60-65 वर्षको उमेर हुनुहुन्थ्यो होला सायद। अनि त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा उहाँले चाहिँ अब हरेक कुराहरू गर्ने क्या। अब उहाँहरूको चाहिँ कस्तो थियो अरे भन्दा अब त्यो दशैंमा उहाँ पनि यता काठमाडौँ बस्नु हुँदो रहेछ होइन, केही काम गर्नु हुँदो रहेछ। अब उहाँको कामबारे चाहिँ नखुलाउँ, अनि उहाँ पनि काम गर्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ अब कति ठाउँमा चाहिँ अब त्यो भूतहरू भेट्ने अरे क्या यता काठमाडौँमा बस्दाखेरि होइन, घरमा पनि भूतहरू भेट्ने अरे। उहाँले भन्नुहुन्थ्यो कि उहाँ यो काठमाडौँको यो काठमाडौँ यता त्यो बागबजारमा बस्दाखेरि होइन एउटा घरमा बस्नुभयो अरे। त्यो घर चाहिँ लगभग पुरानो थियो अरे क्या, त्यो भूकम्पले चर्किएको होइन, चर्किएको त्यस्तो घर थियो अरे। अनि त्यहाँ चाहिँ के हुन्थ्यो अरे भनेदेखि त्यो बाजेले सुनाउनु भएको होइन, त्यो घरमा चाहिँ अब बेलुका बेलुका होइन त्यो साँझ परेपछि त्यो कर कर गर्ने अरे क्या त्यो घरको त्यो ढोकाहरू होइन। अनि त्यो भित्तोहरूमा कसैले ढक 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 हानेको त्यो आवाज आउने त्यस्तो त्यस्तो गर्थ्यो अरे। अनि त्यहाँबाट बाजेलाई चाहिँ अनि त्यो डर लाग्ने अरे। अनि हल्का उहाँ पनि धामी काम गर्नुहुन्थ्यो अरे होइन, धामी काम गर्नुहुन्थ्यो अरे। अनि त्यहाँबाट कहिलेकाहीँ चाहिँ अब त्यो झ्याल ढोकाबाट होइन कोही मान्छे भित्र छिर्या जस्तो गर्ने होइन, त्यस्तो हुन्थ्यो अरे। अनि बाजेले त्यो यस्तो कुराहरू मलाई सम्पूर्ण कुराहरू सुनाउँदै सुनाउँदै जानुभयो। अनि एक दिन चाहिँ कस्तो भयो अरे भन्दाखेरि बाजे सुतिरहनु भएको थियो अरे, रातिको ठिक्क 12 बजे कसैले त्यो बाजेको ढोकामा चाहिँ लात्तीले हाने जस्तो आवाज आएर क्या, बेसरी ढ्वाङ्ग गरेर बाजे जुरुक्क उठेर अब यता त्यता हेर्नुभएछ। अनि हेर्नुभएछ, अनि हेर्दाखेरि अँ कोही छैन। अनि के हो त यो भन्ने लागेछ। अनि एकछिन अनि त्यहाँबाट बाजेसँग त अब त्यो धार्मिक काम पनि गर्ने होइन, अनि त्यहाँबाट त्यो अरू अरूको पनि काम गर्ने। अनि एउटा रुद्राक्षको माला थियो अरे। अनि त्यो माला चाहिँ त्यो बाजेले आफ्नो गुरुले दिनुभयो अरे। त्यो चाहिँ कस्तो अरे भन्दा अब तिमीलाई यो केही गाह्रो साह्रो अप्ठ्यारो परिहाल्यो भने चाहिँ यो माला जप्नु, तिमीलाई एकदमै अलिक चाँडै नै ठिक हुन्छ भनेर भन्नुभएको थियो अरे। अनि बाजेले पनि हुन्छ भनेर त्यो मालालाई जप्दै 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 होइन ध्यान गर्नुभएको छ एकछिन। अनि गरिसकेपछि चाहिँ अनि बाजेले पत्ता लगाउनु भएछ कि यो घरमा चाहिँ कोही आत्मा छ होइन, त्यो आत्माले चाहिँ एउटा जीवित शरीर खोजिरहेछ भन्ने त्यो थाहा पाउनुभएछ होइन। थाहा पाइसकेपछि अब के गर्ने होला त भनेर बाजेले चाहिँ अब जोखाना सोखाना हेरेर होइन सबै अब त्यो यता त्यता होइन त्यो कोठाको चारै दिशातिर त्यो चामलहरू फुकेर होइन राख्नुपर्छ। अनि आफू सुत्ने त्यो आफ्नो कोठाको चाहिँ ढोका र झ्यालमा चाहिँ खरानीको रेखी हालेर सुत्न थाल्नुपर्छ होइन, थाल्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ घरभित्र चाहिँ कोही त्यो आएको जस्तो नहुने। अनि त्यहाँबाट घरभित्र कोही आएको जस्तो नहुने, अनि त्यहाँबाट त्यो घर कोठाभित्र चाहिँ केही त्यस्तो होइन नेगेटिभ त्यो शक्तिहरू नहुने, तर कोठा बाहिर त्यो घरमा चाहिँ एकदम धेरै तर्साउने पनि गरिरहन्थ्यो अरे होइन। अनि त्यसपछि त्यो बाजेले चाहिँ 2-4 महिनापछि चाहिँ त्यो घर छोडिदिनु भयो अरे। त्यो घर छोडिदिएर अन्त रुम लिएर बस्नु थाल्नुभयो अरे। अनि त्यहाँदेखि चाहिँ खासै मलाई तर्सा छैन भनेर भन्नुहुन्थ्यो होइन। अनि त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा होइन हामी अब त्यो रिठे भिरतिरको पनि कुराहरू धेरै सुनाउनु भयो होइन। अब त्यहाँ पनि सेती देवीले अब त्यो हरेक वर्ष चाहिँ होइन एउटा न एउटा मान्छेको त्यो बलि लिन्छ, भोग लिन्छ भनेर सुनाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ अब मलाई पनि अब त्यो रिठे भिरको कुरा सुन्दा चाहिँ अब हो कि जस्तो पनि लाग्यो होइन। अब त्यहाँ चाहिँ दसैँ तिहारको बेलामा चाहिँ प्रायः जस्तो सधैँ जस्तो होइन गाडी पल्टिरहन्छ कि होइन। अनि त्यहाँबाट त्यो गाडी पल्टेर चाहिँ अब त्यहाँ गाडी चलाउने त्यो ड्राइभरहरूले चाहिँ अब वर्षै पछि जस्तो त्यो ऐनाहरू चढाइदिने त्यस्तो गरिरहन्छन्। अनि बाले चाहिँ भन्नुहुन्थ्यो कि यहाँ चाहिँ अब सेती देवीलाई चाहिँ धेरै ऐना हेर्न मनपर्छ, त्यही भएर पनि ड्राइभरहरूले चाहिँ ऐना चढाइदिन्छन्। अब धेरै जस्तो मान्छेहरूले भाकल राख्छन्, ऐना अब चढाउने बत्ती बाल्ने गरिरहेका हुन्छन् भनेर सुनाउनुहुन्थ्यो। अनि त्यसरी हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ होइन। अनि मेरो चाहिँ अब झर्ने बेला आउन आउन पनि थाल्यो। मेरो चाहिँ कहाँनिर झर्नु पर्थ्यो भन्दाखेरि सोला भन्ज्याङ होइन। अनि हामी अब त्यो रिठेभिर हुँदै त्यो 26को घुम्ती हुँदै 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 आइरहेको थियौँ आइरहेको थियौँ होइन। म त त्यो झर्ने बाटोहरू नजिक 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 भइरहेको थियो। अनि अब त्यो गाडी पनि अनि बिग्रियो क्या। हामी त्यो खन्याखर्काभन्दा अलिक मुनतिर आएपछि गाडी बिग्रियो। अनि बिग्रिसकेपछि त अब दसैँको बेला सबै गाडी प्याक आउने होइन, अब त के गर्ने गर्ने भयो। अनि त्यसपछि त्यो ड्राइभरले चाहिँ होइन अब के गर्ने होला भनेर अब एकछिन ऊ आफैले हेऱ्यो होइन, गाडी खोलखाल पारेर हेऱ्यो र पनि केही अत्तो पत्तो लागेन क्या, गाडी के भयो कसो भयो भनेर। अनि उसले चाहिँ अब मिस्त्रीलाई फोन गर्यो। अनि त्यहाँ मिस्त्रीलाई लगभग 1-1.5 घन्टापछि आयो। त्यति बेला चाहिँ 6-7 जति बजिसकेको थियो क्या। त्यति बजेको थियो त्यो खन्याखर्का भन्ने ठाउँभन्दा मुनतिर। अन्त त्यत्रो भइसकेको थियो होइन। अनि त्यो मिस्त्री आयो। मिस्त्री आइसकेपछि चाहिँ अब त्यसले के के गर्यो त्यो त मलाई थाहा भएन, तर उसले 15-20 मिनटमा चाहिँ गाडीलाई स्टार्ट गरिदियो क्या। स्टार्ट गरिदियो। अनि हामी त्यहाँबाट हिँड्यौँ। हिँडिसकेपछि अब म त 15-20 मिनटमा त अब झर्ने ठाउँ आउँछ। अनि झर्ने ठाउँ आउनेवाला थियो। अनि हामी कुरा गर्दै गर्दै अगाडि बढ्दै थियौँ होइन। खन्याखर्का ठ्याक्क आइपुग्नु, अब पानी पर्न थाल्यो, सिमसिम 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 पानी पर्न थाल्यो। अब पानी परेपछि मैले छाता साता केही बोकेको थिइनँ। अब कपडाहरूको त्यो एउटा जेब्रा झोला अनि पछाडि हेर्ने झोला थियो क्या मेरो। अनि त्यो थियो। अब त कसरी जाने भन्ने मलाई त अब चिन्ता पो लाग्न थाल्यो। अब छाताहरू पनि केही थिएन। मम्मीले फोन गर्नुभयो, कहाँ आइस नानी पानी पऱ्यो भनेर अब त्यतिखेर फोन गर्न थाल्नुभयो। अनि म खन्याखर्का आइपुगिसकेँ मम्मी भनेर कुरा गरेँ। अनि त्यो गरेपछि अब छाताहरू के छ, पानी परिरहेछ, के गर्छस् भन्नुभयो। अब के गरेर नै आउँछु, अब गाडीहरू त पाइएला जस्तो छैन, गाडीहरू अघि नै गइसक्यो होला भने। अनि त्यहाँबाट त्यो हाम्रो गाउँमा जाने गाडी चाहिँ अब त्यो 4-5 बजेपछि अब उता नभेट्ने के। अब प्रायः अटोहरू चाहिँ अब त्यस्तै अब अलि हल्का ढिलोसम्म पाउँछ नि होइन, नत्र केही पाउँदैन कि। एउटा बस छ होइन, त्यति मात्र हो। अनि त्यहाँबाट हामी कुरा गर्दै गर्दै मम्मीसँग बोलिसकेपछि त्यो बाजेसँग कुरा गर्दै गर्दै अनि सोला भन्ज्याङ आइपुगेँ म। सोला भन्ज्याङ आइपुगेपछि त्यो गढीको गेट छ होइन, त्यहाँबाट भित्र छिर्नुपर्ने म चाहिँ, अनि त्यता जानुपर्ने। अनि त्यहाँनिर झरेँ र बाजेलाईसँग पनि बिदा मागेँ कि अब बाजे चाहिँ मेरो अब साथी जस्तो भएर होइन, कुरा गर्दै गर्दै होइन रमाइलो रमाइलो कुरा गर्दा गर्दै अब त्यहाँ आइपुगेँ, मैले पत्तै पाइनँ। अनि म गाडीबाट झरेँ, अनि त्यहाँबाट झोला बोकेर अनि त्यहाँ एउटा होटल छ त्यो बासु भन्नेको होइन, अनि त्यहाँ गएँ। अनि त्यहाँ गएर एकछिन बसेँ। अनि त्यहाँबाट बसेँ, पानी परिरहेको छ झन् ठुलो झन् ठुलो होइन, अब मालाक मिलिक गर्ने गाडङ गुडुङ गर्ने त्यसरी पानी परिरहेको छ कि, पानी त्यसरी परिरहेको छ। अब म त के गर्ने त, त्यत्रो पानी परिरहेको छ, घर कसरी जानु होइन। अनि त्यतिकै बसिरहेको छु बसिरहेको छु होइन। अनि त्यो बासु अङ्कलहरू पनि अब भाइ पानी परेछ अब कसरी घर जान्छौ त भनेर भन्दै थिए। अनि खोइ पानी रह्यो भने जानुपर्ने भने। अनि त्यहाँ चाहिँ फेरि बस्ने ठाउँहरू पनि त्यस्तो बस्नेको व्यवस्थाहरू केही छैन क्या त्यो सोला भन्ज्याङ भन्ने ठाउँमा चाहिँ होइन। अनि त्यहाँबाट जसरी हुन्छ अब घरै जानु पऱ्यो। अनि त्यहाँबाट एकछिन बसेँ बसेँ 8 बजिसक्यो, पानी उग्रिँदैन, झन् झन् परिरहन्छ। अब के चाहिँ गर्ने होला त भनेर अब चिया पकाउन लगाएँ मैले त्यो अङ्कललाई। अनि चिया बनाउनु, चिया खाँदै कुरा गर्दै चिया खाँदै कुरा गर्दै गर्न थाल्यौँ हामी। अनि त्यसरी कुरा गर्दा गर्दै गर्दा गर्दै लगभग 8:30 त्यस्तै 8:30 8:45 त्यस्तै भएको थियो होइन। हल्का पानी रहेको जस्तो भयो क्या, रहेको जस्तो भयो। अनि मैले चाहिँ अङ्कललाई, अङ्कल तपाईँहरूसँग छाता भए दिनु न, म भरे भोलितिर पठाइदिन्छु, नभए म फर्किँदाखेरि ल्याइदिन्छु भने होइन। अनि त्यही भनिसकेपछि अङ्कलले नि अब हुन्छ त भन्नुभयो होइन। एउटा कालो छाता ल्याएर होइन, त्यो सानो त्यो यस्तो कुप्री परेको त्यो बल्छी टाइपको हुन्छ नि त्यो बिँड हो, त्यस्तो खालको छाता ल्याएर चाहिँ मलाई दिनुभयो। अनि लौ न त भनेर दिनुभयो। अनि मैले त्यो छाता चाहिँ ठुलो के ठुलो घप्लक्क ओढ्न पनि हुने होइन, त्यो छाता खोलेर हिँडेँ। ल अङ्कल म गएँ भने। अनि अङ्कलले चाहिँ बाबु राम्ररी जानु यो भनेर अब के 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 भन्नुभयो मलाई होइन। अनि बाटो त्यस्तै छ, जङ्गलको बाटो भन्नुभयो। अब मेरो घर जाने बाटो त पुरै जङ्गलको हो होइन, लगभग जङ्गलकै बाटो मात्र लगभग आधी घन्टा एक घन्टा त त्यो मस्त हिँड्नुपर्छ है। त्यो गढी दरबार अनि त्यो मन्दिर हुँदै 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 होइन, जाँदा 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 बल्ल निस्किन्छ क्या, एकदमै धेरै टाढो छ। अनि म त्यहाँबाट हिँडेँ। अब मेरो मनमा चाहिँ डर पनि छ कि। अनि मैले चाहिँ मोबाइलको बत्ती बालेँ अनि मोबाइलमा गीत बजाउँदै होइन, गीत सुन्दै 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 अगाडि बढेँ। अब मलाई चाहिँ केही त्यो जङ्गलमा खास्रा खिस्री गऱ्यो भने अब एकदम धेरै डर लाग्ने, त्यही माथि रातिको समय होइन। अब हाम्रो बुवा मम्मीले भन्नुहुन्थ्यो कि त्यो सुँडे गैरा भन्ने ठाउँमा चाहिँ भूत छ है, त्यहाँ चाहिँ तर्साउँछ भनेर कुरा गर्नुहुन्थ्यो। अनि मेरो मनमा चाहिँ अरू केही छैन होइन, अनि त्यही मात्र के सुँडे गैराको भूत। अनि त्यो गढी दरबारतिर अब त्यो कति मान्छे मरेका थिए होला होइन, अब त्यो गढीमा त युद्ध भयो नि त, अनि त्यहाँनिर कति तर्साउँछ होला भन्ने लाग्थ्यो क्या मलाई। अब मेरो मनमा चाहिँ त्यही लागिरहेको होइन। अनि म पनि अब त्यो रोटी रोड गयो भने चाहिँ अलि बढी घुम्नुपर्ने, अनि अलि हल्का वरपर चाहिँ त्यो गढी जाने बाटो छ क्या, सिँढी चढेर जानुपर्ने, अहिले चाहिँ त्यो बन्द छ। अनि बन्द छ, अनि त्यही म चाहिँ त्यही सिँढीबाट जान्छु भनेर होइन टक्क त्यता अब सिँढी चढ्न थालेँ। छाता ओढेको छु, एउटा हातमा जेब्रा झोला होइन, अनि त्यहाँबाट पछाडि झोला भिरेको छ, अनि छाता समाएको हातले मोबाइलको बत्ती र छाता समाइरहेको छु। त्यसरी अगाडि बढ्दै थिएँ बढ्दै थिएँ होइन। अनि मलाई चाहिँ त्यो एउटा त्यो काभ्रोको बोटमुनि एउटा मन्दिर छ क्या, त्यो सिद्धाको थान भन्छ होइन, त्यहाँनिर। अनि त्यताबाट नभएर चाहिँ अब मलाई त्यहाँनिर चाहिँ अब दिउँसो जाँदा पनि डर लाग्ने क्या, किनकि त्यहाँ चाहिँ हल्का अँधेरो अँधेरो खालको ठाउँ छ त्यो सिद्धाको मन्दिरमा चाहिँ। अनि त्यहाँबाट चाहिँ जान्न माथिबाटै जान्छु भनेर म त्यतापट्टि लागेँ। अनि त्यहाँ लागिसकेपछि अनि मैले चाहिँ ठिक्क त्यो सिद्धाको थानभन्दा मास्तिरपट्टि होइन पुगेपछि चाहिँ अनि त्यहाँ तल त्यो सिद्धाको थानमा चाहिँ कसैले घन्टी बजाएको जस्तो आवाज सुनेँ कि मैले, ट्याङ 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 पारेँ होइन। त्यो तिनचोटिदेखि बढी बजेन घन्टी, त्यसरी घन्टी बजायो। अनि यति बेला पूजा गर्ने को होला होइन, मेरो मनमा त अब अनेकौँ प्रश्नहरू आउनु थाल्यो नि त। अब न यो हाम्रै गाउँमा जाने मान्छे पो हो कि, को चाहिँ हो त यति रातिसम्म पूजा गर्ने? मैले घडी हेरेँ 9 बजिसकेको थियो म त्यहाँ आइपुग्दा, 9 बजिसकेको थियो। अनि त्यहाँबाट को चाहिँ होला त भनेर म एकछिन उभिएर सुनिरहेँ। सुनसान भयो होइन, कतै केही चराको आवाज समेत छैन, खास्रा खिस्री केही पनि छैन। म त्यहाँ उभिएर सुनिरहेँ, मान्छे पनि बोल्दैन, केही छैन होइन। म हल्का डिलसम्म आएँ, डिलबाट यसरी तन्केर हेरेँ, अँ कोही छैन त्यो मन्दिरमा। अनि मैले लाग्यो त्यो हावाले चाहिँ घन्टी हल्लाएर बजा हो कि जस्तो नि लाग्यो होइन। अब त्यो पानी पनि सिमसिम परेर हावाहरू पनि अलिअलि चलिरहेको थियो, अनि त्यही भएर त्यो हावाले हल्लाएर पो त्यो मन्दिरको घन्टी बजायो कि जस्तो नि लाग्यो होइन। अनि मलाई त्यस्तो खासै केही लागेन त्यहाँ। अनि म सरासर अगाडि गएँ। अनि अगाडि गइसकेपछि त्यहाँ बाटैमा एउटा मन्दिर छ होइन, त्यो सिद्धाकै थान भन्छ भन्न चाहिँ। अब मेन मन्दिर चाहिँ त्यो तल त्यो काभ्रोको बोटको, अनि त्योभन्दा पछिको चाहिँ त्यो सिद्धाको थान एउटा मन्दिर छ क्या, त्यो बाटैमा छ त्यो, त्यसलाई भन्छन्। अनि त्यहाँ चाहिँ अब खास गरी त्यो तिजमा चाहिँ व्रत बस्ने मान्छेहरू आएर होइन पूजा गर्ने, त्यहाँ नाच्ने अनेक थरी गर्छन् कि, त्यस्तो छ। अनि त्यहाँनिर आइपुग्यो, त्यहाँबाट अगाडि बढेँ। अगाडि बढिसकेँ मैले हल्का अगाडि त्यो टुँडी खेलपट्टि जाने बाटो उकालो त्यो सिँढी छ होइन। अनि त्यहाँनिर एकजना केटी मान्छे होइन सरासर त्यो टुँडी खेलतिर गएको देखेँ मैले। त्यो केटी मान्छेले त अब रातो साडी लाछ होइन, रातो साडी लाछ अनि कपाललाई छाडा छोडेको छ कि, त्यसरी ऊ टक टक अगाडि गइरहेछ, अगाडि गइरहेछ गइरहेछ होइन। त्यो उसको हिँडाइ चाहिँ यति स्लो छ कि होइन, एउटा खुड्किलो चढ्न पनि लगभग 30-35 सेकेन्ड जति लाउने क्या एउटा खुड्किलो चढ्न पनि, अनि एकदम स्लोमा चढ्ने होइन। अनि मलाई अचम्म लाग्यो, होइन यो केटी कहाँ हिँड्यो होला, यो को होला यति राति होइन भन्ने लाग्यो। अनि त्यहाँबाट घर पनि म त घरतिर पनि धेरै भयो नि त नआएको, अनि मनमा लाग्यो कि यहाँ पनि मान्छे बस्न थालेछन् कि के हो जस्तो पनि लाग्यो होइन। अनि त्यहाँ चाहिँ त्यति बेला के थियो भने म उता काठमाडौँ जानुभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ अब आर्मीहरू बसेर होइन त्यो सिधाको थानमा चाहिँ सरसफाइ गर्ने, त्यो गढी दरबारहरूलाई मर्मत गर्ने कामहरू भइरहेको थियो। अनि मलाई पनि लाग्यो कि अब यहाँ चाहिँ काम गर्ने मान्छेहरू बस्दा रहेछन् क्या अरे, यो केटी पनि त्यही हो जस्तो लाग्यो होइन। अनि मैले खासै वास्ता गरिनँ त्यहाँ पनि। अनि म त्यो हेरेँ होइन, लगभग ऊ त्यो टुँडी खेल नपुगुन्जेलसम्म चाहिँ मैले हेरिरहेँ क्या, हेरिरहेँ हेरिरहेँ होइन। ऊ टक्क माथि पुगेँ होइन, त्यो टुँडी खेलमा टक्क ऊ पुग्नु पनि होइन, त्यो चाहिँ आफै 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 त्यो हावामा उड्या जसरी त्यो सर्र हरायो के, हावामै हराए त्यो केटी होइन। अनि मलाई अचम्म लाग्यो, मैले आँखालाई मिचेँ क्या, न मेरो आँखाको भ्रम हो कि जस्तो पनि लाग्यो। मैले दायाँ बायाँ हेरेँ, अनि त्यहाँबाट कोही थिएन, केही थिएन त्यहाँ होइन, न मान्छेहरू बोल्थे न त्यहाँ चराचुरुङ्गीको नै आवाज आउँथ्यो। अनि मलाई ढक्क मनमा अब डर लाग्न थाल्यो क्या, डर लाग्न थाल्यो, अब यहाँ न के चाहिँ होला त्यस्तो भन्ने लाग्यो। अनि मैले गीतको त्यो मोबाइलमा बजिरहेको गीतको साउन्ड ठुलो पारेँ, ठुलो पारेँ। अनि म अगाडि बढ्दै बढ्दै गएँ। अनि अगाडि बढ्दै बढ्दै गएपछि अलि त्यो दरबारनिर पुगेँ। अनि दरबारनिर पुगेपछि दुईजना केटी मान्छे अनि एकजना चाहिँ सानो के फुच्चे हो या फुच्ची त्यो त मैले ठ्याक्कै त्यो पत्ता लगाउन सकिनँ। दुईजना केटी मान्छे सेतो लुगा लगाएको अनि एउटा सानो बच्चा चाहिँ होइन त्यो यस्तो कालो उल कपडा लगाएको क्या। त्यो दुईजनाको हात समातेर होइन टक टक मभन्दा अघि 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 हिँडिरहेको थिएँ त्यो दरबारभन्दा मुनिबाट। अनि उनीहरू चाहिँ यता त्यो दरबारबाट यता जाँदा जाँदै त्यो लेफ्ट साइड जाने बाटो छ होइन, त्यहाँ चाहिँ अहिले एउटा मन्जरी रिसोर्ट भन्ने खोलेको छ क्या, हो त्यतापट्टि गएँ। त्यो दुई तिनजना चाहिँ होइन, त्यो दुईजना केटी मान्छे अनि एकजना त्यो बच्चा चाहिँ होइन त्यतापट्टि गएँ। अनि त्यहाँ पनि अब त्यो कोही थिएन होइन, त्यहाँ एउटा त्यो बिल्डिङ घर बनाउनु थालेको थियो, त्यो चाहिँ छत पिटेर त्यति राखेको थियो होइन, अरू केही गरेको थिएन क्या, त्यो भग्नावशेष रूपमा थियो। अनि म चाहिँ डराउँदै डराउँदै त्यहाँबाट पनि अब भाग्न थालेँ क्या, अलि फटाफट फटाफट हिँड्दै हिँड्दै गएँ। अब त्यहाँबाट चाहिँ पुरै पुरै त्यो जङ्गलै जङ्गल थियो क्या। त्यो जङ्गलै जङ्गल जान त झनै मलाई डर लाग्थ्यो, पुरानो चौकी भन्ने ठाउँमा चोर लाग्थ्यो भन्थे। अब मलाई त्यो कुरा पनि अब सम्झना आउनु थाल्यो कि अब एक्लै भएपछि राति होइन, अब मनमा अनेकौँ कुराहरू खेल्ने। अनि म त्यहाँ पनि डराउँदै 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 गएँ होइन। त्यसरी जाँदै थिएँ जाँदै थिएँ, पुरानो चौकी कटेँ होइन। अनि बल्ल बाँच्यो, अब चोरबाट चाहिँ बाँच्यो है भन्ने लाग्यो कि, त्यस्तो लाग्यो। अनि त्यहाँनिर अगाडि बढ्दै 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 गइरहेको थिएँ होइन। अनि त्यहाँबाट डर लागिरहेछ, अब केही जङ्गलमा होइन खास्राक खुस्रुक गऱ्यो भने डर लाग्ने। अनि पानी भने चाहिँ अब बिस्तारै बिस्तारै पर्न छोडेको थियो क्या, छोडेको थिएँ। अनि मैले त्यो छातालाई पनि अब लट्ठी जसरी टेक्दै टेक्दै होइन गीत बजाउँदै बजाउँदै हिँडिरहेको थिएँ। अनि मम्मीले फोन गर्दै अब कहाँ आइपुगेछ है केटा भनेर सोध्दै हुनुहुन्थ्यो होइन। कहिले बुवाले फोन गर्ने, कति बेला मम्मीले फोन गर्ने, त्यसरी अब फोन गरिरहनु भएको थियो। अनि म अगाडि अब जाँदै थिएँ क्या, जाँदै थिएँ जाँदै थिएँ। अनि जाँदा जाँदै अलि अगाडि त्यो सुँडे गहिरानिर पुगेपछि पुरै त्यो अँधेरो क्या, अँधेरो होइन, लास्टै अँधेरो, त्यो ऊ भएर पनि होला होइन, त्यो के भन्छ यो कुहिरोहरू हुस्से लागेर पनि होला, त्यहाँ त सधैँ जस्तो क्या त्यो हुस्से लागेर बाटो केही नदेखिने हुने। अनि त्यस्तो हुने। अनि त्यहाँ चाहिँ पुरै दिउँसो हिँड्दा पनि डर लाग्ने खालको बाटो छ क्या त्यहाँ चाहिँ, पुरै जहिले धुम्म पर्ने होइन, त्यो अँधेरो खाल्टो छ क्या, त्यो दुईतिर डाँडा अनि बिचमा चाहिँ गहिरो छ, त्यही भएर पनि सुँडे गहिरो भन्दो रहेछन् त्यहाँ। अनि त्यहाँनिर चाहिँ पहिला पहिला के गर्थे अरे भन्दाखेरि मान्छेहरू मारेर होइन, मारेर भन्दा पनि मरेका मान्छेलाई चाहिँ त्यो सुँडे गहिरोभन्दा उतापट्टि फ्याल्ने चलन थियो अरे होइन, त्यसरी फ्याल्थ्यो अरे। अनि त्यहाँ चाहिँ एकदम धेरै तर्साउने होइन, भूत प्रेतहरू हिँड्ने गर्थ्यो अरे। अनि त्यो सुनेको मैले त अनि त्यो सम्झिन थालेँ, अब के चाहिँ गर्ने होला त, अब यस्तो भूत प्रेतको कुराहरू सुनिरहेछ होइन। अनि मनलाई सम्हाल्दै सम्हाल्दै अगाडि बढ्दै थिएँ बढ्दै थिएँ होइन। सुँडे गहिरोभन्दा हल्का ओहोरतिरपट्टि नै थिएँ म सुँडे गएर ठ्याक्कै पुगे पनि थिएन। अनि त्यहाँनिरबाट एकजना केटी होइन, मभन्दा पछाडि पछाडिबाट अब त्यो कुद्या जसरी क्या स्याहाँ स्याहाँ गर्दै होइन, त्यो पाउजूको छमछम आवाज आइरहेको थियो होइन, ऊ हस्याङ र पस्याङ गर्दै दौडिँदै दौडिँदै होइन, सारी लगाएकी उसले लगभग त्यही रातो सारी लगाएको थियो। अनि त्यसरी ऊ चाहिँ कुद्दै कुद्दै आइरहेको थियो। मलाई अब ढक्क मनमा अब डर लाग्न थाल्यो, यो को हो त यो भन्ने लाग्यो क्या मलाई होइन, लाग्यो। अनि त्यहाँ ऊ चाहिँ कुद्दै कुद्दै आइरहेको थियो मभन्दा पछाडि। अनि त्यहाँदेखि आइरहेको थियो, अब को हो यो, किन यति राति कुदिरहेको छ यसरी भन्ने लाग्यो मलाई। अनि त्यही पनि म आफ्नो मनलाई होइन अब हल्का स्ट्रङ गर्दै अगाडि बढ्दै थिएँ। अनि त्यो अगाडि बढ्दै जाँदा बढ्दै जाँदा ठ्याक्क त्यो म त्यो के भन्छ त्यो सुँडे गइरहेको हल्का घुम्ती टाइपको छ क्या त्यो बाटो, टर्निङ छ। अनि त्यो टर्निङ गरेर चाहिँ हल्का बाटो कुइनेटो परेको छ यस्तो गहिरैतिर जाँदा होइन। त्यहाँनिर आइसकेपछि त्यो केटीले मलाई बोलाइ नाम लिएर अरुण भन्ने क्या। अनि मलाई लाग्यो यो त पक्कै नै हाम्रै गाउँको केटी हो, यसले मलाई चिनाएर रहेछ क्यारे भन्ने लाग्यो। अनि फेरि रातिको समयमा यो केटी को हो त, किन यसरी बोलाइ भनेर अब झनै मलाई डर लाग्न थाल्यो होइन, डर लाग्न थाल्यो। अब को हो यो, किन बोलाइ भने म चुपो लागेँ। म अगाडि बढ्दा पनि बढेन, पछाडि फर्केर पनि हेरिनँ, म ठिङ्ग उभिएँ बसेँ त्यतिकै होइन, जस्तो नै हिँडिरहेको थिएँ त्यति गरी ट्याक्क अड्डेँ। अनि अडिसकेपछि फेरि केही बेरमा उसले मलाई बोलाइ अरुण अरुण भनेर दुईचोटि बोलायो क्या। अनि बोलाइसकेपछि पक्कै पनि यसले मलाई चिनाएर रहेछ भनेर म पछाडि फर्केर हेरेँ। अनि पछाडि फर्केर हेर्दा कोही पनि थिएन। म यसरी फर्केर हेरेँ, पछाडि कोही छैन, पुरै अन्धकार बाटो छ होइन, अन्धकार बाटो। अनि म दुई पाइला हिँडेँ फेरि, अब को चाहिँ रहेछ त, किन मलाई यसरी तर्साइ त्यसले, लुकी क्यारे भनेर यताउता हेरेँ। अनि त्यहाँबाट दायाँ बायाँ अब छेउछाउतिर पनि म गएर हेरेँ, त्यता हेर्दा केही छैन। अनि मेरो मोबाइलमा फोन आयो क्या, त्यही बेलामा फोन आयो। फोन आउनु साथ अब म उठाउँछु भनेर कानतिर मात्र लाँदै थिएँ होइन मोबाइल, त्यतिकै मोबाइलै अफ भइदियो। अनि त्यसो अफ भइसकेपछि अब के गर्ने त होइन, अब मैले दुई चारचोटि अब स्विच अफ खोल्न खोजेँ, तर पनि स्विच अफ भने खुल्दै खुल्दैन मोबाइलको। अब मलाई टेन्सन लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो होइन, त्यस्तो भयो। अब के चाहिँ गर्ने होला त, अब यति राति छ होइन, गाउँ निस्केपछि कुकुरको डर, अब यो जङ्गलमा हुन्जेल अब भूत प्रेत जङ्गली जनावरहरूको डर, अब के चाहिँ गर्ने होला त भनेर म त्यही पनि अगाडि बढिरहेको थिएँ, बढिरहेको थिएँ होइन। त्यो कुइनेटोमा पुग्न साथ मलाई कसरी पछाडिबाट यो काँधमा चाहिँ कसैले झ्याप्प हात राखे जस्तो भयो क्या। केटी मान्छेको हात हो त्यो होइन, हातमा चुराहरू पनि छ क्या, मैले हेरेँ देखाएको चाहिँ छुइनँ, तर अन्दाज गर्दा चाहिँ अब त्यस्तै लागिरहेको छ क्या, त्यो हातमा चुराहरू छ होइन, त्यो हात चाहिँ केटी मान्छेको हो जस्तै लाग्यो मलाई। अनि झ्याप्प मेरो काँधमा राख्यो, मैले फनक्क फर्केर यता हेरेँ होइन, तर त्यहाँ चाहिँ कोही थिएन। तर यता फर्केर हेर्दाखेरि चाहिँ यो कानबाट मलाई कसैले फुसफुसाएर अरुण भन्यो क्या, सासले मात्र बोलायो क्या अरुण भनेर होइन। अनि म फेरि यता हेरेँ, यता यता कोही छैन होइन। अनि म डराउँदै कुदेँ होइन, कुद्दै कुद्दै गएको थिएँ, त्यो बाटोहरू चिप्लो भएर म एक दुईचोटि लडेँ पनि त्यो बाटोमा होइन, कुद्दै जाँदा कुद्दै जाँदा होइन लडेँ। अनि लडिसकेपछि अनि म त्यो खुट्टाहरू ठोकिएछ क्यारे होइन, पुरै खुट्टा पनि हिँड्नै नहुने भयो क्या। म खल्ट्याङ खल्ट्याङ गर्दै हिँडेँ त्यो छाता टेक्दै टेक्दै होइन, त्यसरी अगाडि बढिरहेको थिएँ। अनि त्यहाँबाट त्यसो हुँदा हुँदा अनि म अलिक पर पुगेँ, त्यो दोर्जेको डाँडा भन्ने ठाउँ छ होइन, त्यो सुँडे गहिराहरू कट्दै कट्दै गएपछि दोर्जेको डाँडा भन्ने पुग्छ। अनि त्यहाँनिर पुगिसकेपछि तिन चारजना यो बिहे गरेको आइमाईहरू चाहिँ होइन, यस्तो डोकोमा गाग्री बोकेर होइन, त्यति बेला तर हाम्रो गाउँमा चाहिँ कसैले पनि त्यसरी चाहिँ बोक्दैन थियो होइन, तर त्यहाँनिर भने अब डोकोमा गाग्री बोकेर होइन तिनजना केटी मान्छेहरू अनि एकजना बच्चा छ क्या त्यहाँ, बच्चा केटी नै हो त्यो बच्चा पनि होइन। अनि त्यसरी त्यो फुच्ची होइन पनि त्यो गाग्रीमा डोकोमा गाग्री बोकेर सरर त्यो दोर्जेको डाँडापट्टिबाट मुन्तिर झरे। अनि लौ उज्यालो भयो कि के हो भन्ने लाग्यो कि मलाई त होइन, उज्यालो भइसक्यो कि के हो जस्तो लाग्यो। म अनि बोलाउँ कि जस्तो नि लाग्यो त्यो मान्छेहरूलाई, तर उनीहरूले मेरो केही वास्ताहरू नगरिकन अब देखे पनि नदेखादाखेरि सरर तलतिर झरेकाले मैले बोलाउने आँट भन्ने आएन। अब गाउँका मान्छे भए त मैले बोलाउँथेँ, यिनीहरू को रहेछन् यसरी यति बेला अब यो अँधेरोमा डोकोमा गाग्री बोकेर हिँड्ने जस्तो लाग्यो होइन। अनि त्यस्तो लाग्यो। अनि म त्यो दोर्जेको डाँडाबाट चाहिँ लगभग 15-20 मिनटमा घर पुग्थेँ। अनि त्यहाँबाट म हतार हतार गर्दै अब घरतिर गएँ होइन। अनि घरमा गइसकेपछि अनि घरमा पुग्नै थालेको थिएँ होइन। अनि मलाई कता कता रिङ्गाटो लागे जस्तो भयो होइन, अब बमिट आउला जस्तो भयो क्या भयो। अन्त कति बेला चाहिँ घर पुगेर सुत्नु जस्तो भएको छ होइन, ज्यानहरू दुखिरहेछ होइन, त्यस्तो भइरहेछ। अनि म गएँ, घर पुगेँ। अनि त्यहाँबाट घरमा अब सबैजना सुतिसक्यो होइन। अनि म मम्मी मम्मी भनेर बोलाएँ, उठ्दैनन्। अनि त्यहाँबाट बुवाहरूलाई बोलाएँ होइन, बुवा बुवा भने, बुवालाई पनि बोलाएँ, उठ्दै उठ्दैन। ढोकामा डाङ डाङ र डुङ डुङ हालिसकेपछि अनि हाम्रो घरमा कुकुर थियो होइन, कुकुर पनि त्यो बाख्राहरू बाँध्ने भन्दा माथितिर पालीमा बस्थ्यो। अनि त्यहाँबाट भुक्न थाल्यो, भुक्न थाल्यो। अनि मैले ढोका डङडङ पारिसकेपछि बुवा उठ्नुभयो, ढोका खोल्नुभयो होइन। अनि किन राति आइस भनेर बुवाले सोध्नुभयो। अनि पानी परेको थियो, बासुको पसलमा बस्दा बस्दा रात पऱ्यो भनेर त्यस्तै त्यस्तै कुरा गरेँ। ए ठिकै छ नि त, खाना खा अब। अनि त्यहाँबाट खाना खान मन छैन भने, अनि के खाएर आइस् भन्दा अब अलिअलि खाजा खाएँ यता त्यता भने, खाएको त केही थिइनँ। अब कता टाउको दुखिरहेको थियो होइन, हिँडेर थकाइ लागिरहेको थियो। अनि म सुतेँ। अब सुतिसकेपछि अनि मम्मीहरूले पनि ल ल सुत, अब थकाइ लागिरहेको छस् भनेर भन्नुभयो। म सुतेँ त्यो दिन। अनि सुतेर भोलिपल्ट उठ्दा त होइन म उठ्नै सक्दिनँ, पुरै मेरो शरीर त त्यो दुखेर कस्तो भएको छ कि। अनि यो पातो त छुनै नहुने, ल छुनै नहुने होइन, चलाउनै नहुने भएको छ। अनि मैले मम्मीलाई भनेँ, मम्मी मेरो पातो त यो चलाउनै नहुने भएको छ भन्दा मम्मीले यसो यो लुगालाई तानेर हेर्नुभयो होइन। लुगा तानेर हेर्दा त पुरै यहाँ हरियो डाम के यति त पातोमा त होइन, यस्तो पन्जाको डाम छ। अनि त्यहाँबाट त मम्मी नै छक्क पर्नुभयो, होइन कोसँग झगडा गरेर आइस हँ त हिजो भनेर मलाई गाली गर्न थाल्नुभयो। अनि मैले त अब कोहीसँग झगडा गरेको छैन, यो के भयो भयो भने। अनि एउटा बाटोमा को कोसँग आयो, कसलाई भेटेको थिइस् भन्दाखेरि अनि मैले चाहिँ त्यो बाटोमा भेटेको त्यो केटी मान्छेले यसरी मलाई छोथी, मैले पछाडि फर्केर हेर्दा भेट देखिनँ भनेर सबै कुरा बताएँ। अनि बताइसकेपछि मम्मी भन्नुभयो कि तँलाई त त्यो सुँडे गैराको किच्कण्डी लागेर त्यो सुँडे गैराको भूतले भेटाएर तँलाई, अब के हुने हो नि लौ न भनेर मम्मी आत्तिन थाल्नुभयो। अनि मलाई पनि डर लाग्न थाल्यो। अब मम्मी आत्तिएको थियो त अब त्यही पनि हाम्रो चाहिँ बुवा चाहिँ अब धामी झाँक्री काम गर्नुहुन्थ्यो होइन। अनि धामी झाँक्री काम गर्दा लौ छोरालाई के भयो भनेर मम्मी आत्तिन थाल्नुभयो। अनि बुवाले अब के चाहिँ भयो त भनेर टक्क होइन मलाई चाहिँ अब त्यो चामलहरू ल्याएर होइन फुकेर, अक्षताहरूले फुकेर होइन, अनि त्यो चामल पानी अनि पानीहरू फुकेर खान दिनुभयो। अनि त्यो खरानीको टिका सिका लगाएर फुकिदिनु भयो होइन। अनि त्यो अक्षताहरूले हानेर अब खै के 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 गर्नु बुवाले होइन। अनि बिस्तारै बिस्तारै मलाई दिउँसो लगभग 12-1 बजेदेखि हल्का ठिक हुँदै हुँदै गयो क्या, त्यो शरीरहरू दुखेको होइन, रिङ्गाटा लागेको थियो, ठिक हुँदै गयो। अनि यहाँको ऊ चाहिँ लगभग एक हप्ता जति थियो क्या, म दशैंमा घर बसुन्जेली चाहिँ यहाँनिरको हरियो डाम थियो क्या, त्यो चाहिँ बिस्तारो बिस्तारो लगभग एक महिनै जति लाग्यो त्यो डाम बिसेक हुन चाहिँ होइन, त्यो यो हात बिसेक हुन चाहिँ, नत्र मलाई अलिक चाँडै नै बिसेक भयो। म खासै बिरामी भने चाहिँ परेन साथीहरू होइन। तपाईँहरूलाई चाहिँ यो घटना के कस्तो लाग्यो कृपया अन्तिमसम्म सुनेर हेरेर साथ दिनुभयो, हजुरहरूलाई धन्यवाद। यो भिडियोलाई यहीँ टुङ्ग्याउँदै म तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।